Hello everyone, back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। अनि म समीक्षा पनि एकदमै सन्चै आरामै छु। र म यो समय तपाईँहरूलाई म भिडियो देखाउने छु। यता चाहिँ काउहरू पनि धेरै धेरै छन्। अनि यहाँ चाहिँ बिउ उकाउँछ। जय मसी दिदी। अनि यो समयमा चाहिँ हाम्रो अनि के अरे बुनुहरू अनि अङ्कल चाहिँ धानको बिउहरू उकाइराख्नु भएको छ गाइज। अनि यो चाहिँ धानको बिउ चाहिँ रोप्न रेडी भइसकेको छ। अनि भोलि चाहिँ रोप्ने। हेलो सिस्टर, सन्चै हो?
हाई। हजुर।
आरामै छौ?
हजुर।
अनि आइरहेछ तिमीलाई उकाउनु?
हजुर।
ए ल, यो समयमा तपाईँहरू सबैजनाले देख्नुहुन्छ। हाम्रो दिदीले नि अघि त बनाउनु हुँदै थिएन भिडियो,
त्यसले कस्तो कस्तो बनाइदिनु राम्रो बनाउनु।
राम्रो बनाउनु भएको होला नि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो समयमा। र धेरैजना हुनुहुन्छ यहाँनिर। सबैजनालाई जय मसी भन्नुभएको छ, तपाईँहरूले नि सम्झिनुहोस्। हो र, जय मसी। ए कुन चर्चमा जान्छौ तिमी?
हामी मलाई त थाहा छैन।
कुन चर्चमा जान्छौ लु भन न। अनि यो चाहिँ दर्शन मण्डली हो। ल यो हामी बस्ने घर गाइस एकदमै राम्रो देखेको छ। सिर्जना बहिनी, ओ सिर्जना बहिनी, उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ। म यति धेरै बोलाउँदाखेरि पनि। अनि त्यो भएको कारणले गर्दा यो घर चाहिँ एकदमै राम्रो सुन्दर देखिएको छ। अनि यो समय चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस कौवाहरू चाहिँ 3 स्टार होटल। अब गाइस म पनि एकचोटि उखाल्छु। यो चाहिँ मलाई चाहिँ बानी छैन, तर पनि म एकचोटि ट्राई गर्नेछु। र भोलि चाहिँ रोप्ने भन्ने कुरा छ। आज चाहिँ जोत्ने मात्र। अनि यसरी उक्काउनु पर्ने। कति राम्रो बिउ रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले त यति उखालेँ।
तल जराबाट।
म सबैजनाको स्पिड स्पिड हात चलिरहेको छ गाइस। अब चाहिँ हामी फाइनली छेउमा यहाँबाट उखाल्दै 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 भित्तामा पुगिसक्नु भएको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मित्रहरूले। अनि उहाँ अङ्कलको खेत चाहिँ हो, हुँदैछ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। फाइनली गाइस हामी चाहिँ यो के अरे अमृता बहिनी अनि त्यसपछि म चाहिँ धान रोपेको ठाउँतिर जाँदैछौँ गाइस। उहाँ पर रोप्दै हुनुहुन्छ, म तपाईँहरूलाई गएर देखाउँछु है। यो ठाउँको दृश्यलाई त मैले धेरैचोटि हजुरहरूलाई देखाइसकेको छु, तर पनि फेरि आज चाहिँ यो अन्तिम। र मैले हिजो बिउ कारेकोहरू देखाएको थिएँ, अनि फाइनली भोलि रोप्ने भने त आज चाहिँ हामी रोप्दैछौँ गाइस। अनि यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ यो पर्वतमा चाहिँ पाइपद्वारा धान चाहिँ रोपिन्छ, हाम्रोतिर चाहिँ कुलो। अनि तपाईँहरूले समय देख्न सक्नुहुन्छ सबैजना काममा बिजी हुनुहुन्छ। अनि जय मसी दिदी, कस्तो नबोलाइ आउनुभएको र? ल यसरी रोपिन्छ। अनि चाहिँ धान। ए लकुको मम्मी हेर्नु त, यता हेर्नुहोस् ल। अनि यहाँ यो चाहिँ लकुको मम्मी, अनि उहाँकै हो खेत रोप्ने। अनि खेतालाहरू चाहिँ धेरैजना हुनुहुन्छ गाइज। पछि म तपाईँहरूलाई देखाउँछु, म पनि धान रोप्छु। र यसरी फाइनली धान चाहिँ रोपिराख्नु भएको छ। यो चाहिँ अन्तिम हो, तर पनि खासमा त धान त असारमा रोप्नु पर्ने हो, तर अहिले चाहिँ साउनको आज कति गते, आज 9 गते बल्ल होइन, आज चाहिँ अन्तिम यहाँको चाहिँ। त्यसपछि चाहिँ अरू मङ्सिरमै पाक्ने हो फेरि यो धान पनि। ल अब गाइस म पनि रोप्छु, तपाईँहरूले हेर्नु ल।
हेर्नु त्यहाँ दिदीले रोप्दै हुनुहुन्छ धान।
समीक्षा दिदीले रोप्दै हुनुहुन्छ भन, म चाहिँ भिडियो बनाउँदैछु।
समीक्षा दिदीले।
अमृता भन न।
भन्दिनँ।
अरू यस्तै नै होइन, अरू मैले त कतिवटा रोपेर सबैतिर घुमाइदेऊ कान्छी, अनि ओके गरिदेऊ। अहिले भरे फोटो खिच्ने हो, अहिले सबैजना फोटो खिच्नुपर्छ है। भर्खर बाउसीहरू खन्दै हुनुहुन्छ, पाइप बारेर रोप्नु छ, मेलो नपुगेर ढुट्टो। अनि यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजनाले। र उहाँ मोटे अङ्कलको है धान रोपेको आज चाहिँ। अनि त्यसपछि नानीहरू हेलो हाई। हाम्रो यहाँ चाहिँ के अरे खानेकुराहरू भुजा। यहाँ जुन खेतको धनी आमै खाजा बाँड्नको लागि आउँदै हुनुहुन्छ। फाइनली गाइज मैले चाहिँ यो के अरे खाजा खान लाग्छु। अनि यो मेरो चाहिँ दही। हामी चाहिँ खाजा खाइसकेर मेलोतिर लाग्यो गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ कौवा।
अब चाहिँ हामीले यो सकाउन लागिसकेका छौँ। अनि यहाँ चाहिँ मेरो नभएर बसिराख्नु भएको छ। अनि पर्वतमा चाहिँ धान पनि केमा रोपिन्छ भन्दाखेरि चाहिँ पाइपद्वारा रोपिन्छ। अनि हाम्रो आमै